डाँफे टेलिभिजनमा साध्य बहादुर भण्डारीलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
होइन, अहिले त अब अध्ययन, लेखन, पुराना दस्तावेजहरूको रिपिट, त्यसलाई चाहिँ पुनर्लेखन, त्यतैतिर लागेको छु अहिले म केही समय।
तपाईँ जनमोर्चाको अध्यक्ष हुँदै नेकपा एमाले हुँदै नेकपामा अहिले आउँदै गर्दा कस्तो अनुभव भइरहेछ?
होइन, अब हामीले जनमोर्चा नेपालले उठाइरहेको मुद्दा चाहिँ अब मूलत राष्ट्रियताको मुद्दा थियो। अब त्यो मुद्दालाई पनि हामीले चाहिँ अब नेकपा एमालेमा गइसकेपछि त्यसलाई सम्बोधन गर्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ एउटा तय भएर हामी चाहिँ तपाईँको पार्टी एकता गऱ्यौँ 2074 साल कार्तिकको 15 गते। अब पार्टी एकता लगत्तै चाहिँ चुनावमा जानुपर्ने स्थिति भए हुनाले अब चुनावमा पनि हामी गयौँ र हाम्रो त्यतिखेर एकदम सर्टिङ गरेको मुद्दा के थियो भने, एक त हामीले चाहिँ लामो समय नेपाल सङ्क्रमणकालमा अल्झियो र सङ्क्रमणकालकै कारणले कैयौँ देशहरू चाहिँ पृथ्वीबाट अहिले चाहिँ सेकेन्ड वर्ल्ड वार पछि झन्डै 60-65 देशहरू चाहिँ अहिले चाहिँ विलोप भए, उनीहरूको अस्तित्व समाप्त भयो। दक्षिण पूर्व एसियामा पनि चाहिँ तपाईँको चाहिँ सिक्किमको अस्तित्व समाप्त भयो र कश्मीरको पनि अस्तित्व समाप्त भयो। त्यस्तै अरू केही सानातिना मुलुकहरू नियन्त्रण भारतीय उपमहाद्वीपको एउटा नियन्त्रणभित्र प्रवेश गर्यो र त्यसबाट बचाउनको लागि हामीले चाहिँ सङ्क्रमणकालको अन्त्यसँगै राष्ट्रियताका मुद्दालाई पनि प्रखर रूपमा उठाउने र त्यसपछि चाहिँ तपाईँको हामीले समृद्धिको मुद्दालाई अगाडि सार्ने भनेर यो तिनवटा एजेन्डामा सहमत भएर हामीले पार्टी एकता गरेका थियौँ।
पार्टी एकता गर्नुभयो र तपाईँलाई पार्टीको केन्द्रीय सदस्य बनाइयो र तुरुन्तै तपाईँलाई त्यहाँबाट चाहिँ हटाइयो। यो चाहिँ गुटको प्रभाव हो कि यो कि बाहिरी विदेशी शक्तिकै चलखेल हो त?
अब यसको दुईटै कुरा छ। खास गरेर गुटको प्रभाव भन्दा पनि हामीले उठाइरहेको राष्ट्रियताका मुद्दा चाहिँ तपाईँको चाहिँ त्यहाँ भोलि पनि उठ्न सक्ने भए हुनाले, त्यो पार्टीभित्र राष्ट्रियताको मुद्दा निरन्तर उठ्न सक्ने भए हुनाले त्यसबाट पन्छाउनको लागि कुनै अमुक शक्तिहरूको प्रभावमा परेर चाहिँ त्यो कुरा गरे हो कि भन्ने पनि एउटा आशंका छ। पहिलो कुरा त मैले त्यो कुरालाई भन्दा पनि जोड के कोमा दिएको छु भन्दाखेरि नेकपा एमाले र हाम्रो बिचमा जुन एउटा चाहिँ सम्झौता भएको छ, हामीलाई नीतिगत तहदेखि नै पार्टीमा समायोजन गर्ने, जसमा चाहिँ कमरेड श्रद्धेय कमरेड केपी कमरेडले र मैले चाहिँ त्यसमा सिग्नेचर गरेका छौँ। त्यो अनुसारको समायोजन हाम्रो हुन्छ कि हुँदैन, हुनुपर्छ भनेर चाहिँ नि हामीले जिकिर गरिरहेका छौँ। मूल मुद्दा चाहिँ हामीले चाहिँ नि त्यो चाहिँ पार्टी एकतालाई एउटा सार्थक निष्कर्षमा पुर्याउनको लागि केपी कमरेडको महत्त्वपूर्ण र सकारात्मक भूमिका अझै पनि रहनेछ भन्ने कुरा अपेक्षा राखेका छौँ।
भनेपछि तपाईँको भनाइअनुसार तपाईँलाई षड्यन्त्रपूर्वक केन्द्रीय सदस्य बन्न दिएन।
अब कतिपय मान्छेको त्यस्तो खालको कुरा पनि छ, अब त्यसमा कति सत्यता छ मैले त्यो जाँच परख गरेको छैन।
तर धेरै साना दलहरू आएर नेकपा बनेको हो। त्यसमा कतिपय साना दलका त्यतिपय नेतृत्वकर्ताहरू स्थायी समितिमा पनि छन्, केन्द्रीय समितिमा पनि छन्। तपाईँलाई मात्रै प्रहार गरियो नि त।
होइन, अब यसमा कस्तो छ भन्दाखेरि अब नेकपा माओवादीको तर्फबाट आउने साना दलहरूका चाहिँ तपाईँको मूर्धन्य नेताहरूलाई चाहिँ तपाईँको अहिलेको यही समितिमा पनि चाहिँ तपाईँको जाने अब स्थायी समितिसम्म लगेर राख्ने कामहरू भएका छन्। जस्तो मणि थापा हुनुभयो, त्यसपछि गणेश शाह हुनुभयो, मातृका यादव हुनुभयो, तपाईँको जाने अब देवेन्द्र पौडेल भए, अब रामबहादुर थापा बादलबाटै नै 3-4 जना गएका छन्। त्यसले गर्दाखेरि अरूबाट आएको चाहिँ तपाईँको त्यहाँ समावेश भए, तर एमालेबाट एमाले भाया एमाले भएर जति साथीहरू त्यहाँ पुग्नुपर्ने हो त्यसको चाहिँ मलाई लाग्छ त्यो बाँकी छ, समायोजन हुनु बाँकी छ र चाहिँ समायोजन गर्नुपर्छ भन्ने मुद्दा चाहिँ उठिरहेको छ।
अब जस्तै तपाईँहरूको केन्द्रीय समिति र स्थायी समिति त प्याक भइसक्यो, अब तपाईँहरूलाई कसरी समायोजन गर्ने?
होइन, त्यो प्याक भन्ने हुँदैन। कम्युनिस्ट आन्दोलनमा कहिले पनि यति र उति भन्ने हुँदैन, त्यो त विस्तार गर्न सकिन्छ। उहाँहरूको समझदारी किन यो भोलिन्टियर आन्दोलन भोलिन्टियर हो, हामीले कुनै चिज खान पाउने पनि कुरा होइन। त्यसबाट त्यहाँबाट चाहिँ तपाईँको एउटा त के हो भने आन्दोलनमा निरन्तर लागे बापत तपाईँको जाने एउटा मन रमाउने काम, खुसीपूर्वक काम गर्नको लागि चाहिँ एउटा वातावरण निर्माण गर्ने वस्तु मात्रै हो त्यो। त्यसले गर्दा त्यसलाई कमिटीलाई जति पनि बनाउन सकिने हुन्छ।
केन्द्रीय सदस्य नभए पनि सन्तुष्ट हुनुहुन्छ?
होइन, सन्तुष्ट त म आफ्नो कामलाई त जाने तपाईँको जाने अब यस्ता उतार चढाव त धेरै हामीले बेहोरेर आयौँ। 2046 सालको आन्दोलनपछि तत्कालै चाहिँ तपाईँको रूपलाल विश्वकर्माको एउटा विश्वासपूर्वक सबै पार्टीहरूलाई एकीकरण गर्ने काममा मैले महत्त्वपूर्ण भूमिका खेलेँ, होइन। अब त्यसपछि हामी निरन्तर रूपमा लागेर आइ नै राखेका छौँ।
ठिकै छ। तपाईँलाई फरक प्रसङ्गमा जोडे, तपाईँ राष्ट्रवादी आन्दोलनका एउटा मूर्धन्य व्यक्तित्व भनेर नेपाली समाजमा परिचित हुनुहुन्छ। तपाईँ राष्ट्रवादी आन्दोलनको अहिले निरन्तरतामा के भूमिका छ तपाईँको अहिले?
होइन, अब तपाईँको जाने हामीले उठाएका मूल मुद्दा के थियो भने 46 सालको जनआन्दोलन पश्चात चाहिँ नेपाल चाहिँ तपाईँको ध्वंसात्मक दिशातिर लग्यो। खास गरेर नेपाली काङ्ग्रेसले वामपन्थीहरूमा दुई गुट देखा परे, एउटा वाम संयुक्त राष्ट्रिय जनआन्दोलन र चाहिँ वाम मोर्चा। ती दुई गुट आपसमा नमिल्दाखेरि सत्ता चाहिँ नेपाली काङ्ग्रेसको हातमा गयो। अनि नेपाली काङ्ग्रेसले तिनवटा कुरालाई चाहिँ उसले आधार बनायो। एउटा त तपाईँको भ्रष्टाचारलाई संस्थागत रूपमा विकास लिएर गरेर लिएर जाने, दोस्रो कुरा चाहिँ भएका हिजो पञ्चायती कालमा पनि भएका जति खालका उद्योग धन्दाहरू छन् त्यो सबैलाई चाहिँ तपाईँको ध्वंसात्मक दिशातिर लिएर जाने, तेस्रो चाहिँ राष्ट्रियताप्रति प्रहार गर्ने र आफ्नो मुलुकलाई कमजोर पार्ने। यो तिनवटा कुराको निरन्तरताले गर्दाखेरि मुलुक चाहिँ तपाईँको चाहिँ एकदम जर्जर, असफल र राष्ट्रिय अस्तित्व नै समाप्त हुने हो कि भन्ने ठाउँमा 63 सालको नागरिकता विधेयकपछि त त्यस्तो खालको देखा पर्यो। देखा परिसकेपछि हामीले तपाईँको तत्कालीन अवस्थामा जनमोर्चा नेपालमा भएका कैयौँ साथीहरू माओवादीमा जानुभयो। तर पनि हामीले किन गएनौँ भन्नुहुन्छ भन्दाखेरि तत्कालीन अवस्थामा सानो समूह भए पनि हामीले राष्ट्रियताको आन्दोलनलाई प्रमुख रूपमा उठाउन सकेनौँ भने राष्ट्रियता नै सिद्धिन सक्ने, मुलुकै कोल्याप्स हुन सक्ने, मुलुकको भौगोलिक अवस्था नै तपाईँको अर्काको हातमा पुग्न सक्ने ठहर गरिसकेपछि हामीले 10 वर्षसम्म 2063-64 सालदेखि 10 वर्ष 63, 64, 65 सालदेखि चाहिँ निरन्तर 10 वर्षसम्म त्यो मुद्दामा हामी अडिग भएर लड्यौँ र लडिसकेपछि नागरिकताको छानबिन पनि अहिलेसम्म भएको छैन, जसले गर्दा देश फिजीकरण हुन सक्ने एउटा सम्भावना अहिले पनि बाँकी छ। त्यसपछि धेरै असमान सन्धि चौता जलस्रोतको बारेमा भयो, उद्योग धन्दाको बारेमा भयो, विवाह जस्ता सम्झौताहरू भए।
ठ्याक्कै राष्ट्रवादी आन्दोलन चाहिँ कहाँ पुगेको छ?
यो सबैले गर्दा भुटानीकरणको मुद्दा अहिले पनि जिउँदो छ र अन्ततः भारतको नियत चाहिँ धेरै पटक हेर्दाखेरि पहिलादेखिको परख गरेर हेर्ने हो भनेदेखि उसको नियत चाहिँ नेपाललाई सिक्किमै बनाउने हो र त्यो सिक्किम बनाउने एजेन्डा चाहिँ भारतसँग अहिले पनि यथावत छ भन्ने लाग्छ।
तपाईँले बारम्बार दोहोऱ्याएर यो नेपाल फिजीकरण, भुटानीकरण र सिक्किमीकरण भन्नुहुन्छ, सबै नेपाली नबुझ्न सक्छन्, बुझ्ने भाषामा भनिदिनुहोस् न।
बुझ्ने भाषामा के हो भन्दाखेरि जस्तो जाने तपाईँको जाने युपी, बिहार, पश्चिम बङ्गालमा अहिले करिब 10 करोड मानिसहरू सीमान्तकृत छन्। त्यो सीमान्तकृत भएका मानिसहरू चाहिँ इन्डियामा खाना लाउन पाउँदैनन् अनि नेपाल भारत सिमाना चाहिँ खुला छ। खुला भएको कारणले गर्दाखेरि उनीहरूको एउटा ठुलो हिस्सा मेरो विचारमा 3.5 करोडभन्दा बढी मानिसहरू नेपालमा आएर चाहिँ तपाईँको आवधिक काम गर्छन्। कसैले 1 महिना काम गर्छन्, 2 महिना काम गर्छन्। तपाईँ बाहिर बजारमा हेर्नुहुन्छ भन्दाखेरि आँप बेच्नेहरू अत्यधिक मान्छे अहिले रक्सलभन्दा पारीका छन्। तपाईँको जाने चना चप्टे बेच्नेहरू पारीकै छन्। त्यसपछि चाहिँ तपाईँको हजामको काम गर्नेहरू पारीकै छन्। अनि यसपछि चाहिँ तपाईँको हाम्रो टोयलेट चोर्ने मेहतरहरू सबै उहीँबाट आयातित भएका छन्। त यो सबैको एउटा हिस्सा चाहिँ नेपालमा बसोबास गरिसक्यो। एउटा हिस्साले त्यो 2063 सालको चाहिँ तपाईँको नागरिकता विधेयकको आधारमा र त्यसको दोहोरो घरबार छ, उता पनि छोडेको छैन, अहिले नेपालमा पनि लिएर बसिरहेछ। भनेपछि अब त्यसको पछि त्यसैको चाहिँ तपाईँको देखासिकीबाट अर्को चाहिँ जुन 10 करोड जनसङ्ख्याको एउटा हिस्सा नेपालमा प्रवेश गर्दै गयो भने पहिला त नेपालको तराई सिद्धिन्छ, तराई सिद्धिएपछि तराईबाट आक्रमण भएर पहाड र हिमाल समेत सिद्धिन्छ र त्यसरी चाहिँ सिक्किमीकरण हुने एउटा सम्भावना अद्यावधि बाँकी छ।
त्यो
दोस्रो कुरो के हो त भन्दाखेरि दोस्रो कुरो फिजीकरण भनेको चाहिँ आफ्नै देशभित्र आफ्नै नागरिक अल्पमतमा पर्ने हो। जस्तो तपाईँ अहिले करिब 50 करोड जनसङ्ख्या चाहिँ हाम्रो चाहिँ इन्डियामा काम गर्न गएका छन्, दरबान कुल्लीको लागि काम गर्न गएका छन्। 50 करोड युवा शक्ति चाहिँ तपाईँको युरोप, कतार, अमेरिका, तपाईँको जाने कोरिया, जापान लगायतका देशमा छरिएका छन् र 1 करोड मानिसहरू अहिले हामीसँग छैनन्। अब 1 करोड मानिसहरू छैनन्, हाम्रो त जन्मदर त जम्मा 1 जना 2 जना मात्रै गर्ने चलन छ। तर 10 करोड मानिसको एउटा हुल चाहिँ दक्षिणतिरबाट नेपालतिर पस्ने, हामी चाहिँ जनसङ्ख्यालाई नियन्त्रण गर्दै भएको जनसङ्ख्यालाई नै बाहिर विस्थापित गर्ने, यस्तो खालको भयो भने हाम्रो के हुन्छ भन्दाखेरि हामी निश्चित रूपमा अल्पमतमा पर्छौँ। जस्तो फिजीमा 1997 को चुनावमा चाहिँ फिजीवासीहरू चाहिँ अल्पमतमा परे चुनावद्वारा नै। त्यहाँ चाहिँ 72 सिट भएको एउटा चाहिँ सभासद सांसद थियो, 71 सिट भएको, 40 सिट चाहिँ विदेशीहरूले जिते, 31 सिट चाहिँ त्यहाँका मान्छेले जिते। अनि त्यसले गर्दा कानुन सबै विदेशीहरूले बनाए, स्थानीय मान्छे चाहिँ त्यहाँबाट भागाभाग भएर उनीहरू आफ्नै देशभित्र आफै शरणार्थी बने। र नेपालीहरूको नियति चाहिँ कमसेकम त्यतातिर नजाओस् भनेर सचेत गराउनको लागि र त्यतातिर जान लागेको जुन चाहिँ तपाईँको उन्मुखता छ त्यसलाई रोक्नको लागि हामीले फिजीकरणका मुद्दा उठायौँ। अब तेस्रो चाहिँ तपाईँको भुटानीकरणको मुद्दा भनेको के हो भने भुटानको प्राकृतिक सम्पदा प्रचुर छ तर आफ्नो हातमा छैन, त्यो सबै इन्डियाले नियन्त्रणमा लिइसकेको छ। त्यहाँका चाहिँ ताला चुखा लगायतका खोला नालाहरू सबै इन्डियाको हातमा गइसक्यो। नेपालको पनि एकपछि अर्को गरेर चाहिँ तपाईँको जलस्रोत सबै इन्डियाको हातमा जाने, तपाईँको महाकाली सन्धि भयो इन्डियाको हातमा गयो, कोशी सम्झौता भयो इन्डियाको हातमा गयो, कर्णाली उपल्लो कर्णाली सम्झौता भयो इन्डियाको हातमा गयो, गण्डक सम्झौता भयो इन्डियाको हातमा गयो। अब बाँकी त्यसका माथिका स्रोतहरूमा पनि उनीहरू विद्युत निकाल्ने भनेर अहिले त्यो सबै चाहिँ कब्जा गर्दैछन् र 29वटा हाइड्यामहरू चाहिँ भारतले बनाउने परियोजना छ। 29 हाइड्यामबाट उनीहरूले 1,17,280 मेगावाट बिजुली लिएर जाने र सिङ्गो चाहिँ तपाईँको त्यहाँबाट लगेको पानीबाट 3 करोड 40 लाख हेक्टर जमिन चाहिँ उनीहरूको दक्षिण र पश्चिममा सिँचाइ गर्ने त्यो खालको परियोजना बनाएर उनीहरू बसेका छन्। र त्यतिखेर हामीसँग जलस्रोतको कुनै पनि जलस्रोत हामीसँग बाँकी हुँदैन, त्यो सबै उनीहरूको नियन्त्रणभित्र गइसकेको हुन्छ।
त्यो चाहिँ
र दोस्रो कुरा चाहिँ बिपा जस्तो घातक सम्झौता भएको छ र बिपा जस्तो घातक सम्झौता यसकारण भएको छ कि भारतीय निजी कम्पनीहरू नेपालमा आएर काम गर्न थाले भने उनीहरूले काम गरेको क्षेत्र चाहिँ नेपालले राष्ट्रियकरण पनि गर्न सक्दैन र त्यसरी उनी स्थायी रूपले नै बसोबास गर्छन्। र त्यो विवाह सम्झौता लागू भयो भनेदेखि नेपालको सार्वभौमिकता चाहिँ सम्पूर्ण कुण्ठित भएर जान्छ। तेस्रो कुरो चाहिँ तपाईँको चाहिँ प्रस्तावित सुपुर्दगी सन्धिले भारतीय फौजहरू समेत नेपालमा आउन सक्ने सम्भावनाको ढोका खोलेको छ र हामीले सचेत गराउन सकेनौँ भनेदेखि त्यो सुपुर्दगी सन्धि भएर जान्छ र नेपालमा भारतीय फौजहरूको रजाइ हुन्छ। यो कुरा अस्ति पनि तपाईँले देख्नुभयो, मोदी आउँदाखेरि झन्डै 300 भन्दा बढी फौज नेपालमा आए, तर हाम्रा कमरेड केपी जाँदाखेरि एक फौज पनि हामीले लिएर जान सकेनौँ। यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ भारत कसै चाहिँ सुरक्षा पनि नियन्त्रणमा लिने उसको परियोजनाले चाहिँ नि नेपाल चाहिँ भुटानीकरण हुने जस्तो चाहिँ भुटान भारतको नियन्त्रणमा छ, त्यो सम्भावना बढ्छ।
यो तपाईँले प्रस्तावित सुपुर्दगी सन्धि भन्नुभयो नि, त्यो चाहिँ के हो?
हजुर,
प्रस्तावित सुपुर्दगी सन्धि भन्नुभयो नि, त्यो कसले प्रस्ताव गर्यो?
सुपुर्दगी सन्धिको 2 नम्बर बुँदामा नेपालले होइन 2066 साल तपाईँको भदौ 29 गते निरुपमा राव भन्ने चाहिँ तपाईँको चाहिँ भारतको चाहिँ विदेश सचिव थिइन्।
यो नेपालले गरेको?
उनले आएर माधव नेपाल चाहिँ नेपालको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर उहाँले प्रस्ताव गर्नुभएको छ। त्यो प्रस्तावित सुपुर्दगी सन्धिको 2 नम्बर बुँदामा के कुरा उल्लेख गरेको छ भने भारतको तपाईँको हात हतियार सहितको सुरक्षाकर्मी नेपालको जुनसुकै ठाउँमा पनि जान सक्ने र तेस्रो मुलुकसम्मका मान्छेहरूलाई, भारत पहिलो मुलुक, दोस्रो नेपाल, तेस्रो मुलुक भन्नाले चीन अथवा पाकिस्तानतिरका नागरिकहरूलाई समेत उसले पक्रेर आफ्नो कानुन अनुसार दिल्लीमा लगेर कारवाही गर्न पाउने गरेर त्यो सन्धिमा प्रस्ताव गरिएको छ। अब सुपुर्दगी सन्धि र कानुनी आदान प्रदान सम्बन्धी दुईटा सन्धि चाहिँ जो भारतले पाइपलाइनमा लाएर राखेको छ, त्यो कुनै दिन भइहाल्यो भनेदेखि तपाईँका भारतीय वकिलहरू आएर आफ्ना अपराधीहरूलाई यहाँबाट छुटाएर लिएर जान्छन् र हाम्रा मान्छेहरूलाई पक्रेर लिएर गएर भारतमा गएर मुद्दा चलाइन्छ। यो खालको परिस्थिति निर्माण हुँदैछ। त्यसकारण चाहिँ त्यो भएको छैन, पास भएको छैन।
त्यो पास भइसकेको त छैन
त्यो चाहिँ तपाईँको हामीले आवाज उठाइरहेको छौँ, कुनै दिन पास हुन सक्छ। तपाईँको 56 सालमा बिपा सम्झौताको लागि 56 सालमा चाहिँ प्रस्ताव गरेको थियो, 68 सालमा आएर बाबुराम भट्टराईले पास गरिदिनु भयो।
भनेपछि त्यो सम्भावना छ।
त्यो कुनै पनि बेला हुन सक्छ।
र म तपाईँलाई अलिक फरक प्रसङ्ग जोडेँ। अहिले सरकार वाम सरकारको दुई तिहाईको गठबन्धन सरकार छ, यसका नीति कार्यक्रमहरूमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन, अब तपाईँको कतिपय नीति कार्यक्रमहरू पार्टीबाट पास भएर गएका छन्, त्यो हामीले चाहिँ अनुशासनको हिसाबले पनि हामी त्यसलाई मान्छौँ। र भित्रै के हुन्छ भन्दाखेरि भित्र चाहिँ हामीले चाहिँ तपाईँको असहमति भएका बुँदाहरूमा सङ्घर्ष गर्छौँ। तर तपाईँ अहिले नै भन्नुहोस्, तपाईँको चाहिँ कतिपय नीतिमा हाम्रो सहमति हुन सक्दैन। जस्तो अहिले चाहिँ तपाईँको शिक्षा मन्त्रालयले चिकित्सा, राष्ट्रिय चिकित्सा सम्बन्धी नयाँ विधेयक ड्राफ्ट गर्यो, त्यो पार्टीबाट पास भएको छैन, बुझ्नु भएन कि? त्यो पार्टीले निर्णय गरेको होइन। र शिक्षा मन्त्रालयले मान्छेहरूमा के भ्रम छ भने शिक्षा मन्त्रालयले हाम्रो मन्त्रीले पास गरे, हाम्रो मन्त्रीले ल्याएपछि त त्यो स्वतः पार्टीको हो भन्ने भ्रम छ। त्यो कुनै पार्टीमा चाहिँ छलफल भएर प्रस्तावित भएको विषय होइन। त्यो त तपाईँको चाहिँ गोविन्द केसीले उठाइरहेको मागलाई सम्बोधन गर्न 2075 साल वैशाखको 13 गते, त्योभन्दा पहिला काङ्ग्रेसले गरेको थियो होला, तर वैशाख 75 साल 2000 वैशाख 13 गते वर्तमान क्याबिनेटले अथवा सम्माननीय प्रधानमन्त्री केपी ओलीको चाहिँ तपाईँको क्याबिनेटले नै अध्यादेश जारी गरेर कमरेड विद्या भण्डारी जो चाहिँ सम्माननीय राष्ट्रपति हुनुहुन्छ उहाँबाट सिग्नेचर गराएर जारी भएको छ। त्यो जारी भएको चाहिँ चारवटा विषय छन्, त्यसमा महत्त्वका विषय चारवटा छन्। एउटा त तपाईँको 10 वर्षसम्म नेपालको काठमाडौँ भ्यालीभित्र है, देशका सबै ठाउँमा चाहिँ तपाईँको मेडिकल कलेज खोल्न पाउने, तर काठमाडौँ भ्यालीभित्र चाहिँ खोल्न नपाउने कुरा उल्लेख छ। यसको हामीले समर्थन गरेका छौँ। एक दोस्रो कुरो के छ भन्दाखेरि मेडिकल कलेज खोल्नुभन्दा पहिला 3 वर्षसम्म गुणस्तरीय चाहिँ स्वास्थ्य सेवा दिएको हुनुपर्छ, त्यसलाई मात्रै सम्बन्धन दिने कुरा छ। त्यसकारण 3 वर्षसम्म गुणस्तरीय स्वास्थ्य सेवा जुन संस्थाले दिन्छ त्यसलाई मेडिकल कलेज खोल्नको लागि सम्बन्धन दिन सक्ने भन्ने कुरा त्यहाँ छ। दोस्रो। तेस्रो कुरो, एउटा विश्वविद्यालयले बढीमा 5वटा, तपाईँको अहिले झन्डै 9-10 वटा विश्वविद्यालय भए, तर त्यसमा सिन्डिकेट छ। अहिले चाहिँ तपाईँको काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय मात्रै सम्बन्ध दिएका छन्, अरू कुनै विश्वविद्यालयले सम्बन्ध दिन पाएका छैनन्। र यसले त अनुगमन पनि गर्दैन। फेरि तपाईँको चाहिँ तपाईँले सोध्नु, तपाईँले चाहिँ जानकी चाहिँ तपाईँको मेडिकल कलेज जुन जनकपुरमा छ, त्यसले त तपाईँको चाहिँ विश्वविद्यालयका मान्छे जाँदाखेरि इन्डियाबाट मान्छे किनेर लिएर आएर तपाईँको त्यहाँ राखेको देखियो। यसले गर्दाखेरि चाहिँ अब यो एउटा र त्यसपछि त्यो विधेयकले 75% निशुल्क चाहिँ तपाईँको चाहिँ छात्रवृत्ति दिने अहिलेलाई र त्यसलाई चाहिँ वृद्धि गर्दै लिएर जाने, बढाउँदै लिएर जाने भन्ने खालको जुन खालको चाहिँ अध्यादेश जारी भएको छ, यसमा दुईटा कुरा चाहिँ उल्लेख छन्। एउटा चाहिँ तपाईँको समानुपातिक र सन्तुलित विकासको लागि देशभरि मेडिकल कलेज खोल्न पाउने अधिकार त्यसले दिएको छ। दोस्रो कुरो चाहिँ तपाईँको गरिब गुरुवाका जनताहरूले समेत जो तपाईँको स्किल छ हैन, जो चाहिँ तपाईँको प्रखर चाहिँ तपाईँको पढ्न सक्ने व्यक्तित्व छ, उसले समेत मेडिकल शिक्षा पढ्न पाउने अधिकार त्यसले प्रदान गरेको छ। तर अहिले यो चारैवटा कुरा खारेज गरियो।
तपाईँको भनाइमा गोविन्द केसीको आन्दोलन समयमा सही छ भन्नु खोज्नुभयो?
होइन, गोविन्द केसीले त त्यो कामरेड केपी ओली सम्माननीय हाम्रा श्रद्धेय प्रधानमन्त्री केपी ओलीले जारी गरेको अध्यादेशको त्यही अध्यादेश ल्याउनुपर्छ मात्रै भने हो, त्यही अध्यादेश यथावत राख भने हो, त्यो प्रगतिशील छ भने हो। त्यसले चाहिँ नि गरिब गुरुवाका जनताले नि पढ्न पाउँछन्, गुणस्तरीय स्वास्थ्य पाउँछन् भन्ने होइन।
ठ्याक्कै भन्नु न, गोविन्द केसीको आन्दोलन सही छ?
अब हामीले दुईटा कुरामा चाहिँ उनको त्यो मागको हामीले समर्थन गर्नुपर्छ। एउटा त के हो भन्दाखेरि गुणस्तरीय स्वास्थ्यको लागि देशभरि चाहिँ तपाईँको कलेज खोल्ने कुरा र होइन त्यसले सन्तुलित विकास र तपाईँको समानुपातिक विकासलाई सहयोग पुर्याउँछ हाम्रो सिद्धान्त अनुसार। दोस्रो चाहिँ गरिब गुरुवाको जनताले मेडिकल शिक्षा पढ्न पाउने कि नपाउने भन्दाखेरि 75% चाहिँ अध्यादेशले अहिले नै ग्यारेन्टी गरेको छ। भनेपछि चाहिँ तपाईँको चाहिँ जेहेन्दार गरिब विद्यार्थीहरूले पनि पढ्न पाउने जुन अवसर छ त्यो चाहिँ यो दुईटा मुद्दा चाहिँ गोविन्द केसीले अत्यन्त राम्रो मुद्दा उठाएका छन्, त्यसको हामी समर्थन गर्छौँ।
ठिक छ।
त्योदेखि बाहेक अरू जुन कुराहरू अहिले शिक्षा मन्त्रालयले ड्राफ्टिङ गरेर लिएर आएको छ त्यो चाहिँ प्रगतिशील होइन। यो चाहिँ तपाईँको चाहिँ कतै चाहिँ तपाईँको पैसाको लोभ लालचमा फसेर मन्त्रालयले त्यो चाहिँ विस्थापन गरेर त्यो चाहिँ त्यतिखेरको अध्यादेशलाई खारेज गरेर अर्को खालको जुन लिएर आएको छ यसले चाहिँ नेपाली जनताको हित गर्दैन। त्यसकारण हामीले यो खराब छ भनेका छौँ।
ठ्याक्कै यही गोविन्द केसीको आन्दोलन चल्दै गर्दाखेरि अहिले यो मेडिकलकै विषयमा कुरा हुँदै गर्दाखेरि कानुन मन्त्रीको जिब्रो चिप्लिएर भनौँ वा उनको नियतवश भनौँ, उहाँले आज राजीनामा दिन बाध्य हुनुभएको छ। यसमा तपाईँको भनाइ के छ?
होइन, उहाँले राजीनामा दिनै नै पर्थ्यो। किन त भन्दाखेरि तपाईँका हाम्रा दिदीबहिनीहरूको अस्मितामाथि खेलबाड गर्ने अधिकार कसैलाई पनि छैन। अब मेरो विचारमा त तपाईँको जाने तत्कालै जाने झापाको एकजना मेडिकल शिक्षामा चाहिँ तपाईँको हात बढाइरहेको महाशयले पनि त्यो कुरा बोल्नु भएको छ, उहाँलाई तत्काल गिरफ्तार गरेर जाने उहाँलाई कारबाही गर्नुपर्छ। र अब शेरबहादुरजीले जाने अब राजीनामा दिएको हो भनेदेखि त्यो चाहिँ स्वागतयोग्य छ र उहाँले माफी पनि माग्नुपर्छ नेपाली जनतासँग र त्यस्तो मान्छे ओहदामा बस्न पनि हुँदैन।
ठ्याक्कै एउटा म तपाईँलाई फरक प्रश्न लगाएँ, यो तपाईँले लेख्नु पनि भएको छ विगतमा, इन्डियाबाट भन्दा चाइनाको तेलले नेपालमा 13 लाख लिटर आइसकेपछि केही त्राण धानिएको छ भनेर तपाईँले नाकाबन्दी टाइपमा लेख्नुभयो र त्यो आउने क्रम भइराख्नु पर्नेमा रोकिएको छ। किन रोकियो त यो चाइनाको तेल?
होइन, तपाईँको के हो भन्दाखेरि चाइनाबाट 13 लाख लिटर जुन तेल आयो त्यो 13 लाख लिटरले 3 करोड नेपाली जनताको मनोबलमा के खालको प्रभाव पार्यो भन्ने कुराको महत्त्व हुन्छ। जस्तो हामीले चीनलाई ठुलो पर्खाल मान्यौँ होइन, र कहिल्यै पनि चीनबाट विकास पनि यता आउन सक्दैन, चिनिया नागरिक पनि यता आउन सक्दैनन्, हामी पनि त्यता जान सक्दैनौँ र त्यो व्यापार विविधीकरण गरेर आदान प्रदान पनि गर्न सक्दैन भन्ने खालको जुन खालको एउटा मनोविज्ञान थियो नेपाली जनतामा। पहिलो कुरो त त्यो 13 लाख लिटर तेलले त्यो मनोविज्ञानलाई रोक्यो, पहिलो कुरा। दोस्रो कुरा त्यसले के गर्यो भन्नुहुन्छ भने तेल त भारतबाट मात्रै आउने रहन्छ, चीनबाट पनि त आउन सक्ने रहेछ भन्ने कुराको ग्यारेन्टी थियो। अनि नेपाली जनताले के गरे भने सबैभन्दा त्यतिखेर एक ब्यारेलमा 159 लिटर हुन्छ, किलो हुन्छ, 159 किलो लिटरको चाहिँ तपाईँको चाहिँ के अरे किलो पेट्रोलको मूल्य $35 झरेको बेलामा नेपाली जनताले 500 रुपियाँ तिरेर चाहिँ पेट्रोल हाल्यो।
किन आएन के नेपाल त्यो?
तर त्यो हाले, तर हेरे कहाँ भन्दाखेरि माथि सगरमाथा हेरे, त्यहाँबाट तेल आउँछ कि आउँदैन भनेर हेरे, तर तेल यता इन्डियाको तेल पेट्रोल ट्याङ्की हालिरहेछ आफ्नो गाडीमा, तर उसले उत्तरतिर हेरेको छ, त्यहाँबाट तेल कहिले आउला कहिले आउला भनेर, सस्तो तेल कहिले आउला भनेर चाहिँ मान्छेले हेरे। तर त्यो आकाशको फल आँखा तरी मर बनाए केही नेताहरूले, त्यो चाहिँ बहुत दुःखद कुरा हो। चीनबाट पेट्रोल आउन सक्छ र इन्डियाबाट ल्याएको भन्दा सस्तोमा आउन सक्छ।
अनि यो चीनको धेरै सम्झौताहरू लागू पनि हुँदैन नि।
अब यो त हाम्रो अब सरकारमा भएका जुन नोकरशाही तबका छ अब यो नोकरशाही तबका चाहिँ अत्यन्त क्रूर छ। यसले चाहिँ तपाईँको चाहिँ दक्षिणा छिमेकीहरूकै पक्षमा दाबीदारी गर्छ र त्यसले गर्दा व्यापार विविधीकरण गर्ने कुरामा उनले अल्झाइरहेको छ। तपाईँ देखिहाल्नुभयो नि, तपाईँको चाहिँ कमरेड केपी ओलीले 2072 सालमा चीनमा जाँदाखेरि महत्त्वपूर्ण निर्णय गर्नुभयो। त्यो ऐतिहासिक छ र त्यो इतिहास रच्ने भनेको छु मैले। त्यो के हो त भन्दाखेरि पाराभवन सम्झौता गर्नुभयो एक, कनेक्टिभिटीको सम्झौता गर्नुभयो दुई, तेस्रोमा आएर पेट्रोलियम पदार्थ ल्याउन सक्ने कुराहरू सम्झौता गर्नुभयो तीन, होइन रेलदेखि लिएर जाने होइन पेट्रोलियम पदार्थ। चौथो कुरा चाहिँ नेपालमा पेट्रोलका भण्डारहरू, होइन ग्यासका भण्डारहरू, सुनका खानीहरू, फलामका खानीहरू सबै कुरो खोल्नको लागि त्यसलाई चाहिँ तपाईँको बाहिर चाहिँ तपाईँको त्यसलाई खनेर बाहिर निकाल्नको लागि चाहिँ चिनिया सहयोगको लागि चाहिँ तपाईँको चाहिँ नि सम्झौता भयो। तर अहिले यो चारैवटा सम्झौता चाहिँ अहिले चाहिँ तपाईँको स्थगित भएका छन्। अब यो सम्झौता लागू गर्नुपर्छ भनेर अस्ति पनि हामीले प्रधानमन्त्री चीनमा जाने बेलामा हामीले भनेका थियौँ। हामीले जागरण परिषदको तर्फबाट हामीले उहाँलाई ज्ञापन पत्र पनि दिएका थियौँ।
किन यो
जतिखेर त्यतिखेर 15 बुँदे जाने सहमति र 10 बुँदे सम्झौता, आर्थिक सम्झौता जो भएको छ त्यसको सबै प्रोटोकल तयार गरेर जाऊ, बरु चाहिँ 2 महिनापछि जानुपर्छ त्यहाँ, 2 महिनापछि गएर भने पनि त्यो सबै प्रोटोकलमा सही गरेर आएर अब हामीले उत्तरतिरका सबै सीमा नाकाहरूलाई तपाईँको खोल्दै, अब तपाईँको मैले त त्योभन्दा पहिला पनि हाम्रो कुरा त के हो भन्नुहुन्छ भने चिनिया आधुनिक बाटो नेपालको सिमानाबाट 8 देखि 10 किलोमिटरसम्ममा आइपुगेको छ। त्यो बाटोलाई ल्याएर मध्य पहाडी लोकमार्गमा ल्याएर हामीले गाँस्यौँ भने पहाड र हिमालमा त तपाईँको सुन फल्न थाल्छन्, हिरा फल्न थाल्छन्। त्यो काम चाहिँ हामीले गर्ने कि नगर्ने भन्ने कुरा हो।
मैले यहाँ रोकेँ, हामी अन्त्य अन्त्यमा नै आइरहेका छौँ। अहिले नेपालमा नेपाल र चीनको दौत्य सम्बन्धको 63 वर्ष मनाउँदैछौँ। यो मनाउँदै गर्दा तपाईँ एउटा राष्ट्रवादीको नाताले चीनसँगको सम्बन्ध अब कस्तो हुनुपर्छ,
होइन, चीनसँगको सम्बन्ध हिजोको जस्तो हुनु हुँदैन। पहिला कुरो त माओत्सेतुङको पालामा जुन खालको सम्बन्ध थियो त्यो सम्बन्ध अब अहिले सी जिनपिङको पालामा जाने तपाईँको पुनर्जागृत भएको छ। माओत्सेतुङको पालामा भएको सम्बन्धको कारणले नेपालमा 12-15वटा यस्ता उद्योगहरू आए जसले नेपालको राष्ट्रिय अर्थतन्त्रलाई सिधै माथि उचालेको छ। भृकुटी कागज कारखानादेखि लिएर इभेन तपाईँको बाँसबारी छाता जुत्ता आदि।
छोटोमा भनिदिनुहोस्।
अब अहिले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हाम्रो देशको विकासको आयाम लिने हो भने, विकासको आयामलाई समात्ने हो भने भारतको उनीहरूको एउटा खालको मनोवृत्ति छ। अहिले पनि चाहिँ तपाईँको चाहिँ मालदिप्समा चाहिँ भारतले चाहिँ नाकाबन्दी लगाइरहेको छ। त्यसकारण त्यो कुनै विकास गर्न खोज्यो कि उसले नाकाबन्दी लगाएर विकास निर्माण पुरै ध्वंस गरिदिन्छ। यो खालको मनोवृत्ति हामीले भारतको हेऱ्यौँ होइन। दोस्रो चाहिँ युरोपियन युनियन अन्य तपाईँको चाहिँ पश्चिमा मुलुकहरूले नेपालमा दुईटा चिजमा लगानी गर्छन्। एउटा अस्थिरता फैलाउनको लागि तपाईँको चाहे चाहिँ तपाईँको अङ्गीकृत नागरिकताका कुराहरू हो त्यो उठाउँछ। दोस्रो चाहिँ जातीय आन्दोलन उठाउन कति प्रयत्न गर्ने हो, दोस्रो त्यो काम गर्छ। तेस्रो कुरो चाहिँ तपाईँको चाहिँ त्यस्ता मानिसहरूलाई उचालेर अस्थिरता फैलाउने उसको पहिलो काम हो भने दोस्रो चाहिँ क्रिस्चियनिटी फैलाउनु र नेपालमा चाहिँ तपाईँको गुह्य चाहिँ त गोप्य संयन्त्रहरू तयारी गरेर अनि खास गरेर चीन र नेपालको सम्बन्धमा दरार पैदा गर्ने यो खालको चाहिँ तपाईँको पश्चिमाहरूको चाहिँ नीति छ। त्यसले गर्दा पश्चिमाहरूको शरण लिएर हाम्रो देश विकास गर्न सकिन्न। शरण लिने भन्दा पनि उसले चाहिँ हाम्रो देशको विकासको लागि कुनै आयाम दिन सक्दैन। त्यसकारण चीनसँग चाहिँ हामीले नेपाललाई यदि समृद्ध दिने हो भने, समृद्धि दिने हो भने चीनको अहिले चाहिँ नीति फेरियो र छिमेकी मुलुकहरूलाई पनि समृद्ध बनाउने उनीहरूको नीति भएको अवस्थामा हामीले चीनसँग सुमधुर सम्बन्ध कायम गरेर चिनिया चाहिँ अर्थतन्त्रको आधारमा नेपालको समृद्धि छ, नेपालको त्यहाँको चाहिँ टेक्नोलोजी भयो, त्यहाँको उद्योग धन्दा भयो, त्यहाँको चाहिँ व्यापार बन्द व्यापार भयो, त्यहाँको चाहिँ पर्यटन भयो, त्यहाँको चाहिँ त्यो सबै कुरालाई नेपालमा भित्र्याउन सकियो भनेदेखि नेपाली जनताको चाहिँ तपाईँको मुहार फेर्न सकिन्छ र त्यो अत्यन्तै छिटै फेर्न सकिन्छ, अत्यन्तै छिटै। तपाईँको जस्तो चाहिँ खानी खनिजमा चिनिया सहयोग उपलब्ध गराउने, पर्यटनमा चिनिया सहयोग उपलब्ध गराउने, कृषिमा आधुनिकीकरणको लागि चिनिया सहयोग, जडीबुटीमा, त्यसपछि चाहिँ तपाईँको उद्योगधन्दामा चिनिया सहयोग, त्यसपछि चाहिँ तपाईँको के अरे चाहिँ जलस्रोतमा चिनिया सहयोगलाई हामीले प्रवर्धन गर्न सक्यौँ भने नेपाल चाहिँ छिट्टै नै मुहार फेर्न सकिन्छ।
हस्, डाँफे टेलिभिजन आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।